हामी मध्ये धेरै जसोले कहिलेदेखि सुरु गर्ने, कहाँबाट सुरु गर्ने भनेर सोच्दा सोच्दै कति सपना अधुरै मरेर गएका होलान्। कहिले यसको बारेमा सोच्नु भएको छ? कसैको सपना, कसैको भविष्य सबै भोलि गर्छु भन्ने बहानामा हराइरहेका छन् र थिए पनि। तर एकछिन सुन्नुहोस् त, भोलि भन्ने कुरा धोका हो, किनभने भोलि कहिल्यै आउँदैन। उत्तम समय भनेको आज यही क्षण हो। जस्तै एक युवतीले किताब लेख्ने सपना देख्थिन्। उसँग विचार त थियो, तर मनमा डर पनि थियो। कसैले पढेन भने के होला, सबैले ममाथि हाँसे भने के होला। यस्तो कुरा सोच्दै सोच्दै वर्षौं बिते। तर एक दिन उसले हिम्मत जुटाएर पहिलो पाना लेखी। त्यो एक पानाले उसको दिशा बदलियो। आज उसको किताब हजारौं पाठकको मन छुन्छ। त्यसैले म तपाईहरूलाई यही भन्न चाहन्छु, यो भिडियो अन्तिमसम्म हेरिरहनुहोस्, किनकि आजको सन्देशले तपाईँको सपना सुरु गर्ने हिम्मत जगाउनेछ र सायद आजकै दिन तपाईँको नयाँ यात्रा सुरु हुनेछ भनेर मलाई आशा मात्र होइन, विश्वास पनि राखेको छु। नमस्कार साथीहरू, तपाईँहरू सबैलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानल the review सेल्फमा, जहाँ म कुरा गर्नेछु सफलता, आत्मविश्वास र जीवन परिवर्तन गर्ने सोचका बारेमा। सधैँ आज पनि म आइसकेको छु हु बेटर देन you को एपिसोड 8 मा र आजको विषय छ don't wait for tomorrow, start today. सपना सुरु गर्ने उत्तम समय भोलि होइन, आजै हो। यदि तपाईँ पनि आफ्ना सपना पुरा गर्न चाहनुहुन्छ तर सुरु कहिले गर्ने भन्ने दुविधामा हुनुहुन्छ भने आउनुहोस्, आजको भिडियो तपाईँका लागि नै हो। अन्तिमसम्म सुनेर साथ दिनुहोस्, किनकि आजको सन्देशले तपाईँको सोच बदल्नेछ र सायद तपाईँको नयाँ यात्रा यही दिनबाट सुरु हुनेछ भनेर आशा पनि राखेको छु। अब लागौँ विषयपट्टि। विल प्याकर आफ्नो किताब हु बेटर देन you मा भन्नुहुन्छ, धेरै मानिसहरू आफ्ना सपना पुरा गर्न नपाई जीवन बिताउँछन्, किनभने उनीहरू सधैँ ठिक समय आउने पर्खाइमै अड्किएका हुन्छन्। कति कुरा सत्य छ यो होइन र? कस्तो अचम्मको कुरा हो होइन र? हामी प्राय भन्छौँ, कहिले त अहिले त समय आएको छैन, पैसा भएपछि गर्छु, थोरै कन्फिडेन्ट भएपछि सुरु गर्छु। तर सत्य के हो भने जीवनमा पर्फेक्ट टाइम भन्ने कुरा कहिल्यै आउँदैन। सही समय त तब आउँछ जब तपाईँ डर छोडेर पहिलो कदम चाल्नुहुन्छ, किनभने सुरुवात नै सफलतातिरको पहिलो ढोका हो। एकछिन सोच्नुहोस् त, यदि तपाईँले 5 वर्ष अघि आफ्नो सानो बिजनेस सुरु गर्नुभएको भए आज त्यो ठुलो ब्रान्ड बन्दै गइरहेको हुन्थ्यो। तर हामी प्राय सोचिरहन्छौँ, अहिले होइन पछि गर्छु। तर वास्तविकता के हो भने पर्फेक्ट मोमेन्ट भन्ने कुरा त कहिल्यै आउँदै आउँदैन, किनभने आज सुरु गर्न सक्ने हिम्मत नै भोलिको सफलता बनाउने ठुलो शक्ति हो। विल प्याकर जस्तै तपाईँको पनि कुनै सपना छ, जस्तै फिल्म बनाउन, किताब लेख्न, व्यवसाय सुरु गर्न वा पढाइमा सफलता हासिल गर्न। तर मनभित्र आवाज आउँछ, म अझै तयार छैन, म भोलिदेखि तयार गर्छु इत्यादि बहानामा टार्छौँ। तर ध्यान दिनुहोस्, ध्यान दिएर सुन्नुहोस्, हामी कहिले 100% तयार हुँदैनौँ। कसैको पनि सुरुवात पूर्ण हुँदैन। तर जब हामी डरलाई पन्छाएर पहिलो कदम चाल्छौँ नि, त्यो क्षणदेखि युनिभर्स हाम्रो साथ दिन थाल्छ, किनभने युनिभर्स सधैँ त्यसैलाई सपोर्ट गर्छ जो आफ्नो सपनातिर अघि बढ्ने हिम्मत गर्छ। याद राख्नुहोस्, सपना सुरु गर्न हामीलाई ठुला ठुला साधन चाहिँदैन, बस दुई चिज, ती हुन् साहस र हिम्मत चाहिन्छ। बाँकी आजको सानो कदम नै भोलिको ठुलो उपलब्धि बन्न सक्छ। त्यसैले साथीहरू, भोलि होइन आजै सुरु गर्नुहोस्। जुन सपना तपाईँको मनमा जलिरहेको छ त्यो कार्यान्वयन गर्न त्यही क्षण उत्तम हो, किनकि if not now then when, if not you then who. आजको सन्देश यही थियो, don't wait for tomorrow, start today. सपना सुरु गर्ने समय आजै हो। सुनिदिनु भएकोमा धन्यवाद। यदि यो सन्देश मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि भेटौँला अर्को एपिसोडमा।